काठमाडौँ कति भयो आएको?
काठमाडौँ आएको म 2020मा।
भनेपछि 4 वर्ष भयो।
हजुर।
धेरै समय त भएर रहन्छ काठमाडौँ।
छैन।
के थियो काठमाडौँ आउनुको रिजन त के थियो?
काठमाडौँ आउनुको रिजन त्यही हो, अब काम। अनि मलाई चाहिँ सुरुमै मैले ब्याकग्राउन्ड डान्स गर्नलाई त्यो रहरले आएको क्या। त्यो अब हिरोनी बन्छु, मोडल बन्छु भनेर त्यो सपनै देखाएको थिएन क्या। मतलब इच्छा त सानैदेखि त्यही थियो, र पनि म जस्तो मान्छे, म जस्तो गाउँको मान्छे मलाई कसले अफर देला र म कहाँबाट त्यहाँ पुगौँला र भन्ने त्यो सोचले नै अब आफैले हार खाएको भनौँ न। अनि जे होस् म ब्याकग्राउन्डमा चाहिँ अब डान्स पनि गर्थेँ, म ठिक छु, मलाई काम चाहिएको भनेर ब्याकग्राउन्डतिरै कन्ट्याक्ट गरेँ। अनि ब्याकग्राउन्ड डान्समा हिँडेँ लगभग 1 वर्ष।
भनेपछि जो कतै न कतै कलाकारिताकै लागि काठमाडौँ छिरायो।
हजुर।
डान्स चाहिँ कहिलेदेखि थियो ठ्याक्कै सुरु कहिले हो?
डान्स चाहिँ मैले सबैभन्दा फर्स्टमा एउटा सुपारी चाम्रो भन्ने गीतको म्युजिक भिडियो फर्स्ट टाइम मैले टिभी देखेकै त्यही थियो मेरो ठुलो मम्मीको घरमा। अनि त्यसमा हिरो हिरोइनले नाचेको त्यो हुन्छ नि, सेम जस्तो गर्नुभयो त्यस्तै कपी गरेर नाच्थेँ क्या मैले घरमा। अनि त्यति बेलादेखि नै मलाई सोच नै त्यो अब कतिजनाको चाहिँ हुन्छ नि डान्सरहरूको ड्रिम नै कुनै सोहरूमा जाने अनि सो जित्ने त्यो सपना हुन्छ नि उहाँहरूको। मेरो चाहिँ त्यतातिर नाइ के, म चाहिँ हिरोनीहरूले डान्स गरेको देख्ने अनि हिरोनी त्यो म्युजिक भिडियोको मोडल बन्नको लागि चाहिँ ए मोडल बन्नलाई त डान्स गर्नुपर्ने रहेछ, डान्स आउनु पर्ने रहेछ भनेर चाहिँ अनि त्यो यत्तिकै डान्स गर्ने क्या आफै। अनि मेरो चाहिँ मम्मी र बाबालाई पनि एकदमै धेरै त्यो हामीले नाचेको गाएको मनपर्ने क्या, रुचाउने। अनि मम्मी बाबाले पनि काहीँ कतै बिहे भयो भनेदेखि यस्तो नाचगान हुने भयो भनेदेखि नाच भनेर उत्साह दिने क्या। अनि त्यस्तोमा नि नाच्दा नाच्दै आफै नाच्थेँ क्या घरमा मात्र एक्लै, जब जहाँ मान्छे छैन, जहाँ मान्छेले देख्दैन त्यहाँ कुनामा बस्ने अनि नाच्ने। अनि सपना चाहिँ पछि गएर म यस्तै गरी भिडियोमा आउँछु भन्ने सपना देख्दै नाच्थेँ।
भनेपछि ठ्याक्कै त्यो मोडलै बन्ने सपना चाहिँ त्यति बेलादेखि नै रहेछ होइन?
हजुर हजुर
अनि मोडल बन्नको लागि नाच्नुपर्ने रहेछ भन्ने हो, त्यहीँबाट सुरु भयो।
हजुर हजुर।
स्कुलतिर कति कम्पिटिसनहरू यताउति भाग लिने त्यस्तो केही?
नै स्कुलमा त मैले कहिल्यै नाचेन क्या। मेरो मम्मीले पनि कुनै पुरानो स्कुलबाट नयाँ स्कुलमा एडमिसन गर्न जाँदाखेरि भन्नुहुन्थ्यो क्या, एकदमै उसलाई नाच्नमा चाहिँ एकदमै धेरै रुचि छ भनेर भनिदिनुहुन्थ्यो क्या सर मिसको अगाडि। अनि खुसी हुनुहुन्थ्यो किनकि कम्पिटिसन भइरहेको छ नि त स्कुलमा। अनि सर मिसहरू ल नाच्ने मान्छे त चाहिन्छ नि भनेर खुसी हुनुहुन्थ्यो। तर कुनै ठाउँमा स्कुलमा कम्पिटिसन छ भनेर त्यो डान्स सिक्नलाई सबैजना जानुभयो भने चाहिँ म चाहिँ नमान्ने क्या, लजाउँथेँ, एकदमै धेरै लजाउने। अनि स्कुलमा चाहिँ नाच्ने ननाच्ने, अब सायद सर मिसले पनि ए यसको मम्मीले त हाउडे गफ गरी चाहिँ भन्ने जस्तै पारिदिन्थे। म एकदम धेरै लजाउँथेँ। स्कुलतिर त मैले कहिल्यै नाच्न पाइनँ,
फर्स्ट कम्पिटिसनतिर कहिले भाग लिनुभयो भयो?
नै कहिले लिइनँ, कहिले पनि लिइनँ।
कहिले पनि?
तर म क्रिस्चियन हो, अनि चर्चमा चाहिँ डान्स गर्थेँ मैले। मेरो फर्स्ट डान्स नै मैले चर्चमा गरेको मान्छेहरूको अगाडि चाहिँ।
फर्स्ट टाइम त्यहीँबाट सुरु भयो।
हजुर,
ओके। अलि अलि ठुलो बिग स्टेज नाचेको याद छ पहिलो?
याद छ। पहिलो सायद मैले एसई दिइसकेपछि नै हो। अनि मेरो डान्सको यात्रा चाहिँ जब ठुलो स्टेजमा नाच्ने सपना त थियो। अनि म धेरै डान्स गर्ने भए पनि मैले कुनै पनि स्टेजमा डान्स गरेको थिएन। अनि अब मेरो बहिनी अनि साथीहरूले चाहिँ डान्स गर्नुहुन्थ्यो क्या, जसलाई चाहिँ अब त्यो डान्सको इन्ट्रेस्टै नहुने मान्छेहरू चाहिँ बरु स्टेजमा नाच्नुहुन्थ्यो। अनि आफै नै मन मनमा सोच्थेँ क्या, म नाच्न यत्रो धेरै रहर हुने मान्छे चाहिँ कहिल्यै एउटा स्टेज प्रोग्राम गरेको छैन, बरु नाच्नलाई इन्ट्रेस्टै नगर्ने मान्छेहरूले चाहिँ डान्स गर्छन्, मलाई चाहिँ किन त्यो हिम्मत नआएको होला जस्तो लाग्थ्यो क्या मलाई। अनि हाम्रो उता एउटा कल्चर पनि थियो डान्स सिकाउने, म त्यहाँ गएर सिक्न चाहिँ एकदमै धेरै रहर लाग्थ्यो क्या। तर अब मम्मी ड्याडीलाई भन्दाखेरि मम्मी ड्याडी चाहिँ मेरो चाहिँ तँ यत्तिकै राम्रो नाच्छेस् नि, तँलाई पनि सिक्नुपर्छ र अझ त्यो पनि पैसा तिरी तिरी भन्नुहुन्थ्यो क्या। अनि ड्याडीलाई नि सिकाइदिनु न मलाई भन्यो भने नाच्न पनि पैसा तिर्नुपर्छ र, नाचेको त पैसा पो आउँछ त भन्नुहुन्थ्यो कि। अनि त्यही कारण नि सिक्न चाहिँ पाएन मैले। धेरै नै मम्मीलाई कल गर्दा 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 मेरो मम्मीले गर्दा नै म फर्स्ट स्टेज पाएको चाहिँ, किनकि ड्याडीले त्यति धेरै त्यो डान्स सिकाइदिन्छु भनेर भन्नुहुन्थेन। अनि मम्मी आफैले नै एक महिना चाहिँ जसरी भए पनि सिकाइदिन्छु भनेर जे होस् मलाई बाटो खुलाइदिनु भएको चाहिँ मम्मीले हो। अनि मम्मीले नै ड्याडीलाई फकाई फकाई एक महिनाको लागि त्यहाँ एडमिसन गरिदिनु भयो। तर एडमिसन गरिदिएपछि कस्तो भयो भने त्यहाँको जुन मेन टिचर चाहिँ विदेश जानुभएको भइसकेछ क्या म जाँदाखेरि चाहिँ।
ए।
त्योभन्दा अगाडि चाहिँ मेरो साथीहरू, स्कुलको साथीहरू धेरै सिक्नुहुन्थ्यो त्यहाँबाट, त्यो कल्चरबाट धेरै प्रोग्रामहरू पनि हुन्थ्यो। अनि मलाई नि त्यही प्रोग्राम पाउँछ भन्ने आशले चाहिँ त्यो कल्चरमा जान मन लागेको क्या मलाई।
अनि म जाँदा त ठ्याक्कै 6-7 वर्षको डान्स सिकेको सिनियर मेरै साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ, जे होस् उहाँहरूले नै हेर्नु हुँदो रहेछ क्या, नयाँ आउनेहरूलाई सिकाउनु हुँदो रहेछ। अनि म जाने बित्तिकै त्यो अब बेसिक नै सिकाउनु नपर्ने देख्नुभएछ क्या मेरो फर्स्ट दिनकै उहाँहरूले सिकाउँदाखेरि। अनि मभन्दा 3-4 वर्ष सिनियर डान्सरहरूसँगकै क्लासमा मलाई राखिदिनु भयो क्या फर्स्ट दिनमै, उसले बेसिकै सिक्न नपर्ने रहेछ, राम्रो गर्दो रहेछ भनेर। अनि त्यो एक महिना जति सिकेपछि त त्यो एक महिनाको फी सक्यो नि त। अनि फी सकेपछि मैले मम्मीलाई फेरि प्रतिज्ञा नै त्यही गरेको थिएँ कि म एक महिना मात्र सिक्छु। अनि त्यसपछि अब मम्मीसँग पैसा पनि मागेन मैले, यत्तिकै बसी नै रहेको थिएँ। अनि मेरै साथी हुनुहुन्थ्यो नि त त्यहाँ सिकाउने। अनि एउटा आर्मी ब्यारेकमा प्रोग्राम रहेछ, अनि त्यहाँ चाहिँ अब डान्सरहरू चाहिएको रहेछ। अनि मेरो साथीले मलाई सम्झेर आउनुभयो क्या, अनि तिमी पनि डान्सरै हो, राम्रो नाच्छौ, अनि त्यहाँ चाहिँ एउटा गीतमा नाचेको 500 रुपियाँ दिनुहुन्छ जाउँ भन्नुभयो। झन् पैसा पाउने भनेपछि त झन् खुसी भएँ म त। अब फ्रीमा पनि स्टेज पाएँ, गर्ने सोचको मान्छे थिएँ नि त। अनि पैसा दिएर भनेपछि गएँ, खुसी भएर गएँ। अनि उहाँ गएपछि ठ्याक्कै म 5वटा गीतमा नाच्न पाउने भएँ क्या। अनि त्यसपछि 5वटा गीतमा नाचेँ। अनि त्यही 2 दिन प्रोग्राम थियो, अनि 2 दिन बसेर त्यही 5वटा गीतमा, अघिल्लो दिन 5वटा गीतमा, भोलिपल्ट नि त्यही गीतमा 5वटै गीतमा नाचेर मैले 5000 पैसा पाएको थिएँ फर्स्ट सोबाट।
पहिलो कमाइ त्यही हो।
पहिलो कमाइ त्यो होइन, मैले फर्स्ट टाइम मलाई याद छ हाम्रो गाउँकै चर्चको पास्टर दाई कृष्ण दाई हुनुहुन्छ, उहाँले मलाई फकाइ फकाइ चर्चमा नचाउन लाउनु भएको थियो क्या। जस्तै मम्मीलाई चाहिँ म नाचेको हेर्न रहर, मम्मीले भन्दा त म नमान्ने नि त, लजाउने। अनि मम्मीले नै दाइलाई फकाउनु भएको रहेछ क्या, बहिनीलाई फकाइ फकाइ नाच भन न भनेर सिकाउनु भएको रहेछ मम्मीले। अनि दाइले चाहिँ तिमी एउटा गीतमा नाच्यो भने म तिमीलाई 20 रुपियाँ दिन्छु, दुईवटा गीतमा नाच्यो भने 40 रुपियाँ दिन्छु भनेर फकाउनु भएको थियो कि। अनि म चर्चमा डान्स गरेको थिएँ दुईवटा गीतमा, अनि 40 रुपियाँ कमाएको थिएँ, पहिलो कमाइ डान्सबाटै।
40 हो जीवनको पहिलो कमाइ।
अनि सेकेन्ड त त्यो होइन, त्यसपछि अरू अरू नि पसलतिर अलिअलि कामहरू गर्दाखेरि नि कमाइरहेको थिएँ। अनि त्यसपछि डान्सबाट अनि पछि चाहिँ त्यो 5000।
काम चाहिँ के के गर्नुभयो?
काम त पसलतिर पनि गरियो, अनि पसल भन्नाले कपडा पसलहरू, अनि मेरै दाइको पनि थियो फेन्सी पसल चरीकोटमा, ठुलो मम्मीको छोराको।
पसल भन्नाले?
अनि त्यहाँ दाइको पसलमा बसेर नि काम गरेँ। त्यसपछि मेरो मम्मीले पहिला उहीँ चरीकोटमा हुँदाखेरि एउटा प्लाइ फ्याक्ट्री थियो, अनि त्यहाँ मम्मीले काम गर्नुहुन्थ्यो क्या। अनि मम्मीसँगै मैले नि गएर त्यहाँ पनि मम्मीसँगै पनि काम गरेको थिएँ मैले, प्लाइ बोक्ने, अब त्यो प्लाइ मिलाउने, सानो सानो पत्ताहरू, त्यो काम पनि गरेको थिएँ।
काठमाडौँ आएपछि अरू केही काम गर्नुभएको भएन?
यस्तो छ, पहिला म त्यो डान्सतिर इन्ट्रेस्ट भएर, म मोडलतिर इन्ट्रेस्ट भएको भएर होला चाहिँ म पछि गएर त्यही त गर्छु नि, मलाई यो काम किन चाहियो जस्तो लाग्थ्यो कि।
ए
अनि एकदमै धेरै त्यो अरूको अन्डरमा बसेर हुन्छ नि, त्यो कामै गर्नु नसक्ने क्या म, त्यो महिनाभरि खट्नै नसक्ने। अनि मलाई त अब हिँडिराख्न पर्ने नि त साथीहरूसँग, अनि फ्री हुन मन लाग्ने। अनि त्यो पसलतिर कतै जब गर्न लाग्यो भनेदेखि त बिहानै उठ जा बेलुकासम्म त्यो ड्युटी नै जस्तो क्या, अनि छुट्टी पनि नपाउने हुन्छ नि, बसिराख्न पर्ने।
त्यहीँभित्रै बसिरहनु पर्ने।
अनि मलाई चाहिँ त्यो खुल्ला चाहिएको क्या, त्यो अरूको अन्डरमा बसेर काम गर्न नसक्ने। अनि आउँथेँ काठमाडौँ काम गर्न भनेर, पसलतिर काम गर्थेँ। मुस्किलले कुनै कुनै एक ठाउँमा सायद मैले एक महिना कटाएँ होला, नत्र 15 दिन गर्ने, हाफ स्यालेरी थाप्ने, घर गइहाल्ने, त्यस्तो गर्थेँ पहिला।
ए ओके, भनेपछि त्यो एउटै एउटै ठाउँमा अडिरहन चाहिँ गाह्रो हुन्थ्यो।
हजुर, एकदमै धेरै गाह्रो हुन्छ मलाई एकै ठाउँमा बसेर काम गर्नलाई।
ओके, त्यो नाच्ने बानीले नाच्दा अलि धेरै कभर सभर गर्नुपर्छ स्टेजहरू यताउति।
होला सायद।
स्वभाव त्यस्तै।